धन्यवाद। त्यसै गरी welcome him with a great big applause. Thank you. यसै गरी अतिथिको रूपमा पाल्नुभएका श्री नारायण कुमार आचार्य, नेपाल संस्कृत विश्वविद्यालयका वरिष्ठ प्रशासकलाई पनि नगरपालिकाका उपप्रमुख श्री देवका बेलवासीज्यूलाई पनि आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि।
हामी आसन ग्रहणको कार्यमै हामी छौँ। अध्यक्ष रेशमबहादुर खड्काज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
अवसरमा आयोजित कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिरहनुभएका यस विद्यापीठका अध्यक्षज्यू, प्रमुख अतिथि नेपाल संस्कृत विश्वविद्यालयका परीक्षा नियन्त्रक सह प्राध्यापक श्री नील प्रसाद सापकोटाज्यू, विशिष्ट अतिथि प्रदेश नम्बर 5 दाङ क्षेत्र नम्बर 1 6 का प्रदेश सभा सदस्य माननीय श्री रेवती रमण शर्माज्यू, विशिष्ट अतिथि लमही नगरपालिकाका प्रमुख श्री कुलबहादुर केसीज्यू, अतिथि नेपाल संस्कृत विश्वविद्यालयका वरिष्ठ प्रशासक श्री नारायण कुमार आचार्यज्यू, अतिथि लमही नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष भीमबहादुर केसीज्यू, अतिथि लमही नगरपालिकाका उपप्रमुख देवका बेलवासीज्यू, अतिथि आदर्श उच्च।
आजको यस कार्यक्रमलाई अगाडि बढाउँदै गर्दाखेरि यस विद्यालयका प्रिन्सिपल श्री नारायण प्रसाद भूषालज्यूलाई विद्यालयको वार्षिक प्रतिवेदन पेश गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
ज्योतिष्मती विद्यापीठ लमहीको 12औं वार्षिक उत्सव समारोह एवं अभिभावक दिवसको अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, आजको यस विशेष समारोहको प्रमुख आतिथ्यता ग्रहण गरिरहनुभएका नेपाल संस्कृत विश्वविद्यालयका परीक्षा नियन्त्रक ज्यू, मञ्चमा आसीन प्रदेश सभाका सदस्य रेवती रमन शर्माज्यू, लमही नगरपालिकाका मेयर फुलबहादुर केसीज्यू, आदर्श नमुना माविका अध्यक्ष रेशमबहादुर खड्काज्यू, लमही नगरपालिकाका उपमेयर देव कागलवासीज्यू, वडा नम्बर 5 का वडा अध्यक्ष वीरबहादुर केसीज्यू लगायत मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुभएका।
हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी वेदराज अधिकारीज्यू पनि यहाँ पाल्नुभएको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी ताराप्रसाद खनालज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब कार्यक्रमलाई शुभकामना मन्तव्य मार्फत अगाडि बढाउन गइरहेका छौँ।
ज्योतिष्मती विद्यापीठ लमही दाङको 12औं वार्षिकोत्सव समारोहका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको भूमिका निर्वाह गरिरहनुभएका महानुभाव, विशिष्ट व्यक्तित्व, विशिष्ट अतिथिको रूपमा पाल्नुभएका प्रतिनिधि सभा सदस्य माननीय वेदमणि चौधरीज्यू, प्रदेशसभा 6 माननीय सदस्य रेवतीरमण शर्माज्यू, लमही नगरपालिकाका प्रमुख, उपप्रमुख लगायत विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू।
संसारमा लम्किन्छ। चाहे रोकोस् मेरो आकाश, यो नेपाली रोक्दैन। चाहे रोकोस् चिसो बतास, यो नेपाली रोक्दैन। चाहे रोकोस् चिसो बतास, यो नेपाली रोक्दैन। लुम्बिनी झैँ ज्योति भए क्रान्ति गर्न चम्किन्छ। नेपाली देवताले संसारमा लम्किन्छ।
विधीयते। अस्य विद्यालयस्य भवनं पूर्णवास्तुशास्त्रानुसारेण विनिर्मितम्। अत्र सर्वा समीपकक्षाणां कृते पृथक् पृथक् प्रकोष्ठाः निर्मिताः सन्ति। अस्य विद्यालयस्य 2063 तमे वैक्रमाब्दे माघशुक्लपक्षे स्थापित। विद्यालयेऽस्मिन् विविध विषय निष्णात चत्वारि गुरवो विराजन्ते। ते च तत्र नेपाली भाषाम्, आङ्ग्लभाषां, समाजशास्त्रं, संस्कृतभाषाम्, अर्थशास्त्रं, योग अभ्यासादि पाठयन्ति। अस्मिन् विद्यालये पठन्तः छात्र छात्राः प्रवेशिका परीक्षायां सर्व एवं प्रथम श्रेण्यां समुत्तीर्णन्ति। अत्र ज्ञानगङ्गायां वगाहन पठ्व छात्र छात्राः समाजप्रतिष्ठां लाभमाना उच्च प्रदेशु निसन्ना समाजसेवायां विद्या।
र यहाँहरूसँग चिनजानी गर्ने जुन मौका प्रदान गर्नुभएको छ, आयोजक स्कुलप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र यो स्कुलको उन्नति, प्रगति र जे सोच्नु भएको छ, जे चिज प्राप्त गर्न खोज्नु भएको छ, ती सबै चिज प्राप्त गर्न सक्नुहोस् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु। र आज वार्षिक उत्सव कार्यक्रममा धेरै साना मसिना भाइ बहिनीहरू आफ्नो योग्यता, क्षमता, सिप र कला प्रस्तुत गरेर जानुभएको छ, प्रस्तुत गरिराख्नु भएको छ। ती सबै भाइ बहिनीहरूको उज्यालो जीवन, सुरक्षित भविष्यको शुभकामना समेत व्यक्त गर्न चाहन्छु। र आजको दिन म यहाँको बिचमा धेरै कुरा राख्ने पक्षमा छैन, थोरै मात्रै कुरा राखेर आफ्ना भनाइ टुङ्ग्याउनेछु। स्वाभाविक रूपमा आज स्कुलको वार्षिक उत्सव भएको कारणले हामी स्कुलसँग जोडिएका कुराहरू, शिक्षासँग जोडिएका कुराहरू राख्नु सान्दर्भिक ठानेको छु। विगतमा शिक्षाको रूपरेखा, शिक्षाको उद्देश्य, राणाकालीन शासन व्यवस्था, त्योभन्दा अगाडिको शासन व्यवस्थामा एक खालको थियो भने अबको शासन व्यवस्थामा शासन व्यवस्थालाई सपोर्ट गर्ने खालको शिक्षा नीति क्रमशः परिवर्तन हुँदै आइरहेको छ। हामी इतिहासमा पढ्न पाउँछौँ, जुन बेला राजा जयस्थिति मल्ल कमजोर बन्थे।
भएका देउखुरी बहुमुखी क्याम्पस लमहीका क्याम्पस प्रमुख श्री शेषमणि गौतम सरलाई अगाडि आमन्त्रण गर्दछु। त्यसै गरी समाजसेवी, बुद्धिजीवी एवं राजनीतिक व्यक्तित्व श्री रेशम बहादुर खड्काज्यूलाई पनि यहाँसम्म आइदिनको लागि अनुरोध गर्दछु र विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कृत गर्नको लागि। अनि त्यसै गरी स्वर्णिम देउखुरी क्याम्पसका क्याम्पस प्रमुख श्री जीवराज आचार्यज्यूलाई पनि सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु पुरस्कार वितरणमा। अनि त्यसै गरी विद्यालय निरीक्षक लमही नगर विकास समिति लमही नगरपालिकाका श्री सुरेन्द्र रामापुरीज्यूलाई पनि म यहाँसम्म आइदिनको लागि हार्दिक अनुरोध गर्दछु र सहयोग गरिदिनको लागि यसै विद्यालयका शिक्षक श्री ईश्वरी पौडेलज्यूलाई पनि अनुरोध गर्दछु।
कामना गर्दछौँ। प्रिन्सिपल नारायण भूषाल, प्रमुख अतिथि सहप्राध्यापक नीलप्रसाद सापकोटा, परिचय नियन्त्रक नेपाल संस्कृत विश्वविद्यालय अनि अध्यक्ष बसन्त राज अधिकारी, 12औं वार्षिकोत्सव तथा अभिभावक दिवस 2074। त्यसै गरी ज्योतिष्मती सामाजिक सेवा सम्मान 2074बाट सम्मानित हुने अर्को व्यक्तित्व हुनुहुन्छ श्री नारायण कुमार आचार्यज्यू। जन्ममिति 2012 साल 6 महिना 6 गते, ठेगाना तुलसीपुर उपमहानगरपालिका 6 राजापुर, शिक्षा धर्मशास्त्रमा आचार्य धर्मशास्त्राचार्य, सेवा प्रवेश 2021 भदौ, हाल सहप्रशासक सहसचिव नेपाल संस्कृत विश्वविद्यालय। तुलसीप्रसाद मोतीपुर तालमा चौधरी जातिका निरक्षर सन्तानहरूलाई 2027 सालदेखि 2037सम्म रात्रिको समयमा 11 वर्ष निःशुल्क पठन पाठन गराएको हाल पूर्व राजा स्वर्गीय वीरेन्द्रबाट स्वीकृत गराई हाल कक्षा 5सम्म अध्यापन भइरहेको सो स्कुलको संस्थापक। त्यसै गरी विगत 6 वर्षदेखि भागवत सेवा समितिसँग सम्बद्ध रही एकादशी, रामनवमी, कृष्णाष्टमी, शिवरात्रि जस्ता विशेष पर्वहरूमा तत्सम्बन्धी प्रवचन गरी हिन्दू सनातन धर्मका बारेमा आफ्नो मूल्य मान्यता।
हे रूपको बयान गरौँ भने पूर्णिमाको जुन हौ, रूपको बयान गरौँ भने पूर्णिमाको जुन हौ, हजारौँमा मेरै माया। एक नम्बरी सुन हौ, हजारौँमा मेरै माया।
I also enjoyed it. I can see all the students have
Level topper, pre primary level topper Sanskriti Paudel from class nursery, now reading in class LKG. Give her a big clap. त्यसै गरी प्राइमेरी लेभल टपर रहेकी छन् बहिनी प्रशंसा गेवाली, क्लास 4बाट 5मा अपग्रेड हुँदाखेरिको उनको रिजल्ट हो यो।
त्यो अपेक्षा अनुसार हाम्रो राष्ट्रले जनशक्ति अहिले प्राप्त गर्न सकिरहेको अवस्था छैन। त्यसै कारण यस विद्यापीठबाट सुयोग्य विद्यार्थीहरू उत्रिउन् र यिन विद्यार्थीहरूले नेपाल राष्ट्रको लागि राम्रो दिशातिर लैजान अग्रसर होऊन्। मैले यही शुभेच्छा व्यक्त गर्दछु र यस विद्यापीठको उत्तरोत्तर प्रगति होस् र जुन विद्यालयले 11 12 प्राविधिक शिक्षा थालनी गर्ने जुन योजना बनाएको
देखेँ, मैले सम्झेको थिएँ यहाँ एक दुईजना शिक्षकहरू जो कर्तव्यनिष्ठ हुनुहुन्छ, जसले शिक्षण पेसामा धेरै त्याग गर्नुभएको छ, जसले आज्ञाकारिता भएर गर्नुभएको छ, उहाँहरूमध्ये पनि एक दुईजना सम्मानित हुनुहुन्छ के भनेर मैले आशा गरेको थिएँ। यसपटक नभए पनि आगामी कार्यक्रमहरूमा शिक्षक पनि पुरस्कृत भएको, सम्मानित भएको मैले सुन्न पाऊँ, बोलाउनु भयो भने म त्यो देख्न पाऊँ। किनकि शिक्षकको ऊर्जामा नै विद्यार्थी यो संस्थाको प्रतिष्ठा रहन्छ। शिक्षकको क्षमता, शिक्षकले दिएको ज्ञानमा नै यो संस्थाले विकास गर्दै जान्छ। शिक्षकलाई पनि उत्साहित गर्ने काम गर्दै जाउँ। हतोत्साहित भयो भने अनि दिलदेखि फुलेर यो पढाउने भावनाको विकास भयो भने मात्रै संस्थाले धेरै गति लिन्छ। अन्तमा यो मलाई पुनः यो अवसर दिनुभयो, प्रमुख अतिथि बनाएर यहाँ आएर आफ्ना विचारहरू राख्ने, प्रमुख आतिथ्य ग्रहण गर्ने जुन अवसर दिनुभयो, यसको लागि म नेपाल मेरो व्यक्तिगत तर्फबाट समेत र नेपाल।
अत्यन्तै राम्रो प्रस्तुति गरेर विद्यार्थी भाइ बहिनीहरू यहाँबाट गएका छन् र यो नृत्य डिजाइन गर्नुहुने नृत्य निर्देशकहरूलाई हाम्रो यस ज्योतिष्मती विद्यापीठ लमैदाङको तर्फबाट भोलि भोलि धन्यवाद रहेको छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। यसप्रति हामी अत्यन्तै आभारी रहेका छौँ र भविष्यमा पनि यस्तै साथ र सहयोग मिलिरहोस् भन्ने अपेक्षा पनि गरेका छौँ।
जन्मे बुद्ध यही नै विश्वलाई शान्ति बढाए। जन्मे बुद्ध यही नै विश्वलाई शान्ति बढाए। ऋषि मुनिहरूले तप्दै ज्ञानको दीप जलाए।
5मा अध्ययन गर्ने बहिनीहरू यति सानो उमेरमा यति राम्रो नृत्य प्रस्तुत गर्न सक्ने भइसकेका छन्। म भाइहरू पियुष खोला मगर, समीर खनाल, पक्कै पनि सुन्दर दृश्य, सुन्दर नृत्य प्रस्तुत गरेर भाइ बहिनीहरू यहाँबाट गएका छन्।
मितिले हामी 12औं अभिभावक दिवस भनिरहेका छौँ। हामीले विद्यालय जिल्ला शिक्षा कार्यालयबाट स्वीकृति लिई सञ्चालन गरेको 2065 सालबाट मात्रै हो। त्यो हिसाबले हामी 9औं वर्ष पार गरी 10औं वर्षमा प्रवेश गर्दैछौँ। यो छोटो समयमा यहाँ अभिभावकहरूको बिचमा अभिभावकहरूले गरेको माया र यस विद्यालयका टिमले गरेको अथक प्रयास र विद्यार्थीहरूको बिचमा भएको त्रिकोणात्मक सम्बन्धले विद्यालयलाई यहाँसम्म पुर्याउन सफल भएको। हामी चाहन्छौँ हाम्रो राष्ट्रको धरोहर संस्कृति हो, त्यो संस्कृतिको रक्षार्थ हामी बाँच्नुपर्छ, हामीले जिम्मेवार नागरिकहरू उत्पादन गर्नुपर्छ भन्ने ध्येयका साथ हाम्रो केही टिम यस क्षेत्रमा अगाडि बढ्यौँ। अहिले हामीसँग 40 जना स्टाफहरू हुनुहुन्छ, 800 जना जति विद्यार्थीहरू हुनुहुन्छ। ती भाइ बहिनीहरूले अध्ययन गरिराख्नु भएको छ र त्यसमा हामी यस विद्यालयले हालसम्म छोटो समयमै अभिभावकहरूको मन जित्न सफल हुँदै आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ। संस्कृतिको जगेर्नातर्फ हामी संस्कृत शिक्षा र योग शिक्षालाई आत्मसात गर्दै त्यसैका माध्यमबाट मात्रै विद्यार्थीहरूमा अभिभावकले चाहे जस्तो आचरणका विद्यार्थीहरू निर्माण गर्न सकिन्छ भन्ने हाम्रो बुझाइ हो। हामी त्यसैतर्फ अग्रसर छौँ। यसैका साथसाथै हामी महर्षि भावातीत ध्यानलाई सँगै जोडेका छौँ। हरेक दिन विद्यार्थीले दिनको दुई पटक कक्षा कोठाभित्र ध्यान गर्ने गर्दछन् र शिक्षक र विद्यालयका सदस्यहरूलाई पनि यसमा समावेश गर्ने गरेका छौँ। चेतनामा आधारित शिक्षा लागू गर्ने हाम्रो उद्देश्य हो। महर्षि फाउन्डेसनसँग हामी सहकार्य गर्दै त्यसतर्फ जानका लागि पूर्वाधारको निर्माण गरिरहेका छौँ। संस्थागत सदस्यहरू, विवेश र शिक्षकहरूबाट भावातीत ध्यान सबैलाई अनिवार्य गराइएको छ र सबैले सुरुवात गरिसक्नु भएको छ। विद्यार्थीहरूलाई नियमित ध्यान गराउनु हाम्रा यस विद्यालयले गरेको उपलब्धिका रूपमा हामीले बुझेका छौँ। विद्यालयलाई छोटो समयमै हामी अन्तर्राष्ट्रिय क्षेत्रमा जोड्न सफल भएका छौँ र एसएलसी र एसई परीक्षामा चौथो ब्याचका रूपमा हामी प्रस्तुत गर्दै जाँदा सबै ब्याचबाट राम्रो सफलता हामीले प्राप्त गरेका छौँ। यसको श्रेय अनुशासित विद्यार्थी र ध्यानलाई सँगै जोड्को प्रयासले गर्दा हो भन्ने हाम्रो बुझाइ छ। यस विद्यालयबाट गएका विद्यार्थीहरू आफ्ना क्षेत्रमा उत्कृष्ट नतिजा दिन केही चरणहरू पार गरिसकेको छ। हामीलाई आशा छ फरेस्टरी र बीएससी कक्षाहरू निकट भविष्यमै ज्योतिषमतीकै सहकार्यमा ती कक्षाहरू सञ्चालन हुनेछन् र आगामी सालको योजना हामीले यो भन्यौँ। यति भन्दै आज यस कार्यक्रममा व्यस्त समयका बावजुद पनि दाङबाट पाल्नुहुने हाम्रा प्रमुख अतिथिज्यू नीलप्रसाद सापकोटाज्यूलाई मुरी मुरी धन्यवाद दिँदै अनि त्यसै विश्वविद्यालयबाट पाल्नुभएका नारायण कुमार आचार्य र प्युठानबाट यतिका धेरै टाढा छ, जानु छ, बाटो लामो छ, त्यही पनि हाम्रो कार्यक्रमलाई माया गरेर बसिरहनुभएका डाक्टर लेखराज सुवेदीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँको र मेरो काठमाडौँको सँगै बसाइ मलाई अहिले झलझली याद आइरहेको छ। उहाँको प्रेरणाले मैले यस विद्यालयमा यो आध्यात्मिक चेतनाको प्रवाह सुरु गरेको जस्तो लाग्छ। उहाँलाई मलाई याद छ, उहाँसँग सँगै बस्दा उहाँले बिहानको प्रवचन सधैँ बसालेर मलाई सुनाउने गर्नुहुन्थ्यो सुधांशुजी महाराज। र अहिले पनि उहाँले सुरुवात गर्नुभएको त्यो प्रवचन मैले समय मिलेसम्म हेर्ने कोसिस गरेको छु। र आज यो प्युठानी जमघटका बिचमा मैले प्युठानी जमघट यस अर्थले भने प्युठानको जेठो स्कुलका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हाम्रो सामु यतिका बेरसम्म बसिरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस कार्यक्रममा सहयोग गर्ने मेरा सहकर्मी मित्रहरू डान्सका कोरियोग्राफर अस्मिता बहिनी, तिलक गिरीश सर र सुधीर सर लगायत सम्पूर्ण हाम्रो टिमलाई धन्यवाद दिँदै र यसभन्दा पनि अझ हामीलाई यतिका व्यवस्थित गर्न हल उपलब्ध गराउने, सर्वसुलभमा हल उपलब्ध गराई हामीले भने जस्तो गरी यो हल प्रयोग गर्न दिएकोमा श्री श्रीरामजीलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रम अनौपचारिक कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दै अनौपचारिक कार्यक्रम निरन्तर नाचहरू चलिरहनेछ। अभिभावकहरूले आफ्ना नानी बाबुका म यस मञ्चबाट बिदा हुन्छु।